अलिकति मनमुटाव भयो भने कुस्ती पर्दैन बस्छ नि दुईजना फेरि। यो कि 3000 गरिदिनु न त।
होइन, आउँदैन 3000मा कहाँ
लु म तपाईँलाई पनि घाटा नलागे, मलाई पनि घाटा नलागे ल, 3200 ल।
कसरी 3200?
दिदीले यत्रो गरिराख्नु भएको छ के।
यो भए हुन्छ, दुईटा थाल त हुन्छ, यो किन लानु अरे क्या, यसको सेट हो क्या यो। अनि एउटा बाल्टी निकालिदिनु न। यो हेर के हो यो, के हो यो? ए म यस्तो झुम्का लाउँछु। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र बाहिर म चाहिँ यहाँ रुम हेर्न आएको थियो, अनि यताको रुम चाहिँ कालो न कालो रहेछ क्या। अनि यहाँ माथि गएको छ भाइ चाहिँ, तँलाई मन त्यहाँ टहरा जस्तो छ अरे, अनि तँलाई त्यहाँ मन पर्यो भने हेर न त भनेर पठाएको छु। म चाहिँ यहाँ पार्किङ गर्ने ठाउँ छैन, अनि यत्तिकै बसिराखेको क्या, यत्तिकै छोडेर हिँड्ने कुरा हुँदैन। अनि हामी चाहिँ यहाँ रुम हेर्न आएको छौँ। अब गएर चाहिँ रुम पाइहाल्यो, राम्रो लाग्यो भने चाहिँ अब खाटहरू किन्नुपर्ने हुन्छ। अनि त्यही म बसेको रुमदेखि उतापट्टि पनि खाली नै रहेछ। कस्तो लाग्यो रुम?
हजुर,
उताकै राम्रो छ, उता अब भोलि फिक्स गरौँ, भोलि फिक्स गरौँ, भएन भने उयो गरौँला ल।
उताकै राम्रो छ,
बाहिर म चाहिँ रुम खोज्न गएको थिएँ उता बङ्गपुर भन्ने ठाउँतिर, यस्तो झ्यालहरू पनि नभएको रुम क्या, त्यस्तोमा बस्नु सक्छस् भाइ?
सास अड्किन्छ।
अनि दुई तिनवटा रहेछ रुम चाहिँ, अब यहीँ नजिकैकोमा बुझ्ने, भोलि के भन्छ। भाइको साथी आइसकेको छ। टेन। हेलो, काली बहिनी दिलवाले छ भाइ, सोझो देखिरहेको छ। अघि कपाल यहाँ तलसम्म थियो, अनि मैले काट्नु जाऊ भाइ भनेर पठाएको, कपाल काटेर हिरो भएर आएको छ, अहिले त सोझो देखेको छ।
अघि र लामो कपाल थियो नि,
तिमीहरूको पनि फर्स्ट भेट होइन?
हाम्रो पनि पहिलो भेट्यो टिकटकबाटै भेट भएको हाम्रो।
टिकटकबाट भेट भएर दुईजना साथी साथी मिलेर अब काम गर्ने एउटै ठाउँमा, एउटै रुममा बसेर होइन?
हजुर,
फेरि भोलि पर्सि त्यहाँ अलिकति मनमुटाव भयो भने कुस्ती पर्दैन बस्छ नि दुईजना फेरि, हानाहान गर्दै। टिकटकबाट चिनेको, यता पनि साइरी भन्छ, यता पनि साइरी भन्छ, दुईजना चिनेर एकदम फ्रेन्डसिप भएर एकदम गर्ने क्या, मिलेर मिलेर बस्ने।
ओके दिदी,
त्यो झगडा पर्यो अरे, यो भयो अरे भनेको सुन्नु नपरोस्। निन्द्रा लाग्यो लु साथीहरू, त्यो मेरो एकजना साथी आउँछु भन्दै हुन्थ्यो, त्यो टिकटकबाटै चिनेको साथी, उहाँ चाहिँ पहिले विदेशदेखि आउनु भएको अस्ति नै, अनि धनकुटा जानुभएको थियो, अनि अहिले चाहिँ काठमाडौँ आउनु भएको रहेछ फेरि बाहिरकै लागि प्रोसेस गर्नलाई, अनि भेट्नुपर्छ ल भन्नुभएको थियो, त्यही भएर उहाँलाई पनि भेट्ने। त्यो कस्तो टुरा टुरी जस्तो गरेर खाएको, कोही छैन तिमीहरूको बाबुआमा? कस्तो माया लाग्ने दुईजना बसेर खाएको। म पनि यिनीहरूसँगै बसेर खानु भनेर खाना ल्याइसकेँ। हाम्रो फर्स्टचोटि भेटे पनि हामी यस्तो क्लोज भइसक्यो कि मलाई आफ्नै भाइहरू जस्तो लागिरहेछ होइन। अनि जे चाहिँ तपाईँहरूले गुन्डै भन्थ्यो होला, तर ऊ चाहिँ कपाल काटेर अहिले हिरो भएर आइसक्यो। अब अनि जोस मेरो भाइहरू खुसी भएको हेर्न चाहन्छु, राम्ररी काम गरेको हेर्न चाहन्छु। लाइफमा स्ट्रगल, सङ्घर्ष, दुःख नगरी सुखको दिन आउँदैन, केही पाउनलाई केही गुमाउनु पर्छ हो कि होइन? आँखा हेर न यसको साथी। अहिले भाइ र मेरो चाहिँ फेस मिल्छ भनेको छ, भगवान्ले जुरेदिएर पनि होला हामीलाई चाहिँ होइन, एउटै दिदीभाइ जस्तै, साँच्चीकै दिदीभाइ जस्तो देखिएको छ। हुन त अब यो रगतको नाता नभए नि मनबाट जोडिएको सम्बन्धहरू चाहिँ यस्तो खास हुँदो रहेछ कि बरु रगतको नाताले बुझ्दैन, तर मनबाट जोडिएको सम्बन्धको मान्छेहरूले धेरै नै बुझ्छ। अब भाइ सानै छ होइन, सबैले कति माया लाग्दो माया लाग्दो भन्नुभएको थियो नि त हिजोको ब्लग हेरेर, अनि सो त्यही भएर मेरो भाइ साँच्चीकै माया लाग्दो छ। रुम फिक्स नभएर नत्र यिनीहरूलाई म यो अघि सिलिन्डर ग्यासहरू निकालेर त्यो यो थालहरू निकालेर अघि मैले यिनीहरूलाई पठाइदिइसक्थेँ क्या, यिनीहरूको लागि अंश बारिदिएर अरे क्या आज। टेन्सन नगरी, अनि डेली दुवैजना काममा जाने, एकदम बिजी हुने है। दुःख भयो भने दिदी मलाई यस्तो भयो भन होइन, म छँदैछु नि, सकेको म गरिहाल्छु नि तिमीहरूलाई। तिमीहरू नकमिन्जेलसम्म अब एक दुई महिना कमाउँदै अनि दिन्छौ भने देऊ, दिँदैन भने नदेऊ, मलाई के भन्छ। मेरो लागि हाम्रो लागि एउटा दिदी छ भनेर बुझ्छौ भने दिन्छौ, बुझ्दैन भने दिँदैनौ। दिँदैनस् भाइ तैँले के दिन्छस्?
कमाएर पैसा दिन्छु।
तिमीले दिन्छौ कि दिँदैनौ मलाई?
निन्द्रा लाग्यो दिदी, दिन्छु।
दिन्छु म नि मेरो भाइ हो। त्यो चाहिँ साथीहरू आइसक्नु भयो, बहिनीसँग आउनु भएको र मलाई लाज लाग्छ कि फेरि यसरी त्यो आउनु भयो भने कि है भाइ कस्तो लाग्छ। पहिलेदेखि नै बोल्थ्यौँ, उहाँहरू चाहिँ आइसक्नु भएको छ, मलाई फेरि लाज लाग्छ। ल सञ्जय कहाँबाट आयो यस्तो मान्छेहरू? ला के साह्रो राम्रो भएर आएको।
आउनुहुन्छ माथि नै, सन्चै हुनुहुन्छ? के साह्रो राम्री भएर आएको। ओइ
हिजो उता जाने काम थियो अनि आज
के को केसको के को भन त, के ला के विदेशको कसैले विदेशबाट मलाई किन केही नल्याइदिएको?
यो चिनो के सानो सानो होइन, विदेशको त होइन, यो दिनुहरू
Thank you so much. के हो यो साथीहरू? म फेरि त के बोकेर आएको यो? हेरौँ, ब्लगमै देखाइदिउँ। के हो चुन्नी भनेको? हेरौँ हेरौँ कि नहेरौँ?
के भन्छ
ल मैले हेरेँ गाइज। के छ है साथीहरू यो विदेशबाट आएको?
लाज लाग्यो अरे,
आमा के हो यो? यो सुरुमा चाहिँ मैले के हेरिहालेँ, के हो यो?
कानमा लाउने कि
ए म यस्तो झुम्का लाउँछु। ए कस्तो दामी रहेछ तर यस्तो बोकेर आउनुपर्छ त मैले त तर ब्लगमा।
सानो दिनु अरे के
वाउ, अब म कहाँ जाँदा लाउनु यो झुम्का? बर्कोको खाँचो थियो हो मलाई साँच्ची भन्नु भने। कहाँबाट ल्याएर आएको यस्तो यस्तो दामी? उही तातोवाला रहेछ नि ठुलोबाट।
भेट्नु भयो खुसी लाग्यो।
म के दिनु? म अहिले मोमो खुवाउँछु ल।
समय दिनु भएन।
तर मलाई यति धेरै माया गरेर कति कस्तो राम्रो तर है, तातो रहेछ। कोसेली, उसको विदेशको कोसेली झुम्का यो कस्तो राम्रो ल्याइदिनु भएछ, खुसी लाग्यो। Thank you so much ल्याइदिनु भएकोमा। साथीहरू यो पनि आइसक्यो। अनि हामी चाहिँ अब चिया
चिया खानु भएको यो।
नुहाएर आएको उयो त, त्यही भएर सेती देखेको रहेछ। उयो चाहिँ करेन्ट चाउचाउ र खाजा बनाउन लाग्यो, पानी उम्लिँदैछ यहाँ। सानीहरूलाई यहाँ दुःख भयो दुःख भयो भन्दैछ उनीहरूलाई चाहिँ। एक्लो फिल भएको हो होइन?
होइन छैन त्यस्तो।
दिदी छ है, टेन्सन नगर। एउटा चाहिँ कुम्भकर्ण जस्तो पल्टिरहेछ, हामी चाहिँ आफ्नै तालमा छौँ फेरि क्या। त्यसपछि अनि अब भाइ उठ्छ अनि खाट हेर्नु जानुपर्ने छ। सेकेन्ड ह्यान्डको खाट भाइहरूलाई किन्दिनँ। अस्ति म यस्तो रिग्रेट भएको है सानी, अस्तिको मेरो खुट्टे खाट ल्याएको भए हुन्थेछ है। 1500मा बेचिराखेर हेर अब।
त्यो किन्नलाई 3000 पर्छ।
चाउमिन सम्झेर
धेरै मिठो बनाउनु भएछ।
छ्या मिठो त छैन होला, हेर त
नखाने भन्दा पनि एक चम्चा त घोट्ने भयो।
यत्रो होइन क्या।
अगाडि
फोनलाई पनि ब्रेक गर्नु हजुर।
खा
मामा नि घरमा
मायाहरू।
हामी चाहिँ अब जान्छौँ, फेरि पछि भेटौँ।
सबभन्दा पहिले भेटघाट थियो।
आयौँ, एकछिन लाग्यो होइन, भेटघाट गर्नु थियो भयो।
जाऊ।
दुःख त होइन, दुःख त तपाईँलाई चाहिँ भयो होइन।
छ्या मलाई चाहिँ के दुःख हुनु अब है, अब चाहिँ ल।
अब अर्को पालि चाहिँ राम्रोसँग
ए के साह्रो राम्री हो रियलमा त झन्। भिडियोमा भन्दा रियलमा राम्री छौँ नि हामी।
राम्रो छ अरे।
हो रियलमा राम्री छौँ क्या हामी, त्यो भिडियोमा त साह्रै इफेक्ट हुन्छ होइन भाइ?
हजुर
मेरो साथीहरू जान लाग्यो भनेर उठेको रे त। राम्रोसँग जानु दिदीहरू भन्नु।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? हामी नि एकदम सन्चै छु। म चाहिँ भर्खर भर्खर उठेको, मुख पनि धोएको छैन। अनि फेरि न्यू डे न्यू ब्लग भन्दा नि आज चाहिँ त्यही दिन रुम चाहिँ खोजेको छैन, रुम चाहिँ मिलेको छैन। त्यहाँदेखि अब दिदीले यत्रो गरिराख्नु भएको छ भाइ भनेर, सो माया छ हाम्रो दिदीलाई, मेरो दिदीलाई माया छ मेरो दिदीलाई। अनि मनैदेखि hardly thank you so much भन्छु म मेरो दिदीलाई। अनि दिदी चाहिँ आज रुममा चाहिने सामानहरूको लिस्ट बनाउँदै हुनुहुन्छ। अब छोरा मान्छे रुममा के के चाहिन्छ भनेर थाहा पनि छैन। अब दिदीले यत्रो गरिराख्नु भएको छ कि ठिक छ, दिदीले लिस्टहरू बनाउँदै हुनुहुन्छ भित्र।
सबै लेखेको सब्जी राख्ने, थाल बटुको राख्ने।
दिदीले चाहिँ यसरी लिस्टहरू रेडी पार्दै हुनुहुन्छ, के के चाहिन्छ त रुममा भनेर सल्लाह गर्दै लेख्दै हुनुहुन्छ। अनि भन्न चाहनुहुन्छ?
त्यही तपाईँले जे जे भन्नुभयो त्यही भन्न चाहन्छु म पनि।
ल बधाई छ। बिचरा लास्टै दुःख दियो यो भाइहरूले।
भोलि पर्सि कमाएर दिइहाल्छ भने हो तिमीहरूले मलाई दिँदैनौ कमाएर?
दिने दिने दिने।
कमाएर दिन्छ दिँदैन भन्न त दिन्छस् नि होइन? अनि दुःख नभन्न भाइ, यो भनेको तँलाई मैले आफ्नै भाइ, तिमीहरू दुईजनालाई मैले आफ्नो भाइ सम्झेर त यो सब गरिरहेको छु, नत्र मलाई के मतलब हुँदैन। नदुखेको टाउको चोयाले कसै कसै दुखाउनु पर्थ्यो र।
वाह वाह। दिदीले लोकेसन पठाउनु भयो अनि त्यसपछि आएँ। बिहान पनि सुतेकै थिएन, अघि भर्खर एकछिन सुतेको थिएँ।
अनि उठिहालेँ, धेरै सुतेको पनि छैन, आँखाहरू पुरै रातो भइरह होला सबै।
सबै मान्छे
हामी चाहिँ खाट हेर्न जाँदैछौँ, सेकेन्ड ह्यान्डको खाट। अनि कहाँ खाइथ्यो त्यो सुड्डी?
उता चाबी चेन्ज गर्नु जानु
ल ल हामी चाहिँ देखाउँछौँ अब कस्तो रहेछ त्यो खाट।
खाटले के चाहियो र?
होइन, हामीले त पढ्नु भए पुग्छ भने कि।
यो खाट त ऊ लाग्यो, बिग्रेको लागेको, यो नयाँ भन्दा नि बलियो छ।
कति यसको प्राइस? कति हो यसको प्राइस चाहिँ? कति यसको प्राइस?
यो 4500।
अस्ति 3500 भनेको होइन सुड्डी? आमै 1000 रुपियाँ बढाएको। अब तपाईँले 3500 भनेको अहिलेसम्म रेकर्ड छ नि, मैले अस्तिको भिडियोमा पनि खिचेको थिएँ।
लगाएर
आमा मिलाएर दिनुहुन्छ होला नि त 3000मा।
हाम्रो यता टाकन टुकुन उ गरिदिनु न।
लु मैले धेरै भनिनँ, यो दह्रो भयो रहेछ, त्यही भएर म 3000 दिन्छु भनेको।
डह्रो हो होइन, 3000मा त आएन।
3000मा आउँछ होला, दिनु न।
4000 भने हो तिमीलाई, 3500सम्म लानु भनेको छु कि कसो भनेको छु? गफ लगाउने होइन, मैले पनि गफ लगाएन।
अहिले
4000 भनेको थिएँ, त्यही हो, 4000सम्म दिने। 40 ठोकिदिन्छ, त्यतिकै पठाउँदिनँ, त्यतिकै हुँदैन।
हम्बर ल्याएर ल ल एडभान्स 1000 रुपियाँ दिइराख्छु, भोलि रुम सर्ने हो होइन, त्यही भएर
कहाँबाट रुम सर्ने?
म त त्यही हो, मेरो भाइहरूको लागि हो कि यो चाहिँ।
त्यता रुम कहाँबाट कहाँ सर्न लाग्यो र? रुम चाहिएको छ मलाई क्या, त्यो तिमीहरू
हामी उल्टै रुम खोजिरहेको छु, रुम नभेट्दा
हामीलाई त रुम चाहिरहेछ,
रुम चाहिँ कहाँबाट सर्न लागेको? खोजेकै नयाँ रुमै
नयाँ चाहिँ खोजेको।
अब कहाँ हो कहाँ हो नयाँ खोजेको।
अब तिनमा
3000 गरिदिनु न, अरू अरू पनि लाने क्या।
ए भगवान्, यस्तो क्या यो सामान नि यस्तो किन केही आएन यसमा?
यस्तो छ तपाईँहरूको छ्या, तपाईँ त्यत्रो महँगो नभन्नु न, यो दुईजनालाई सुत्नलाई
के होला, के देखेको नराम्रो ल भन न, के नराम्रो छ यसमा?
सबै नराम्रो छ, सबै नराम्रो छ।
मैले
तपाईँकोमा हामी काम लाग्दैन, हामी नआउनु।
3500 देऊ न।
त्यो खाट चाहिँ कस्तो हो भने अब भोलि रुम पाएपछि खाटलाई चाहिँ त्यो बार्किलिङ गरेको, त्यो सुड्डीले 3000मा दिएन, त्यो थोत्रे सेकेन्ड ह्यान्ड पनि। अनि यो थालबटुको राख्ने एउटा निकालिदिनु न यसको माथिको। यो कुन कलरको लाने भाइ? रेड लाने कि यो लाने
कुन कुन लाने कलर?
हुन्छ? यो ब्लूको माथिको ब्लू त्यो यो। अनि चक्कु चपिङ बोर्ड
2 किलो है, 2 किलो हेर्नु त।
दिनु। अनि भाइ बाल्टी निकाल्छौँ यहाँ,
जग दिदी
जग छान अनि एउटा बाल्टी छान लाबरको, अनि एउटा बल यस्तो खालको एउटा बल छान। यत्रो यत्रो हुन्छ, यत्रोले हुन्छ, हुन्छ भाइ।
त्यो व्हाइटबाट लिनु, व्हाइटमा दाग लाग्छ कि सरकार? सुन्नु त, व्हाइट
यो थालबटुको राख्ने त्यही हाल जग।
दुईटा त हाल्ने यसमा।
व्हाइटबाट हेर्नु नि जग त पानी टक्क कस्तो यस्तो देख्छ।
ए यही भइहाल्छ नि, किन किन्ने, दुईटा थाल त हुन्छ।
होइन यो मुनिको हो नि त नि, यो त मुनिको हो क्या, पानी चुइन्छ भनेर। छ्या ओइ साथीहरू, यो भए हुन्छ, दुईटा थाल त हुन्छ, यो किन लानु अरे क्या, यसको सेट हो क्या यो लाटा।
पाएको एक्स्ट्राको पनि छोडिराख्ने भयो मान्छेले चाहिँ।
अनि त्यो भयो होइन। चक्कु हेर्दा छ।
सरकार चक्कु चलाउने मै होला।
अनि तपाईँहरूले कराई ल्याउनु भएको छ कि छैन? राम्रो खालको कराई मलाई भोलिसम्म चाहियो। अनि एउटा बाल्टी निकालिदिनु न मिलाएर दाजु।
ल
डाबर रेड उयोदेखि भन्दा नि
यो बाटाको कसरी हो?
हजुर, बाटा एउटा है, बिल बनाउनुपर्छ।
यो बाटा बिल बनाउनु पर्दैन कि, एकदम मिलाएर गरिदिनु न।
ल ल ल, 335
यो बाटाको कसरी हो? मिलाएर गरिदिनु, 300मा आउँछ होला नि। यति सामान भएपछि होइन।
हजुर आउँछ, त्यो डिस्काउन्ट हुनै पर्छ।
लेख्दै जान्छु ल, म यहाँ ठिक छु पढ्नु बिल नम्बर हेर्नु पऱ्यो।
यो कति हो? ल टिपेर। सो हामीले चाहिँ बाल्टी, बाटा, सब्जी राख्नेहरू, मसलाहरू राख्नेहरू, पनिउडाहरू सबै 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 किनिसक्यो। थालहरू चाहिँ रुममै छ, हेर्दै गर्नु कति हुँदो रहेछ बिल। सबै चक्कुहरू सबै छ। बोकेर रुम जाँदै गर, म स्कुटी लिएर आउँछु।
यहाँ त 2400 निस्क्यो, म सोधिदिन्छु ल।
एउटाले हो त्यो बोक, एउटाले यो बोक। केही छुटेको छैन नि।
छैन त्यहाँ भाती हालेको बहिनी, अब केही छुटेको छैन, आउनु
प्लास्टिक त्यहाँ, यो प्लास्टिक भोलि चाहिन्छ क्या हामी रुम सर्दाखेरि।
एउटा हालिदिइहाल्नु।
यो एउटा रुममा हाल्ने।
यो हाल्छु है। ल
यो लाबरको गर्दाखेरि पनि के साह्रो महँगो हौ, तर है, तर मिलाइदिनु भयो दाइले, ठिक छ। कहीँतिर जानु लाग्यो? प्लास्टिक नदिने होला, होस् हुन्छ। ल
दिने मिल्छ बहिनी, लानु लानु
चाहिन्छ पनि रुम सर्ने बेलामा।
पाइसक्यो मैले है।
बाल्टी जग सबै कहाँ गएको त?
पठाएको थियो होला।
मै नि यो बाटा ठिक्क त जस्तै छ।
मैले लगेकै छैन, कति भइसक्यो हो क्या।
अगाडि
रेट त त्यही हो, घटबड छैन।
माग्नलाई बिचरा मेरो भाइ।
यो भाइले चाहिँ पठाइदियो म फाल्छु।
तपाईँलाई भयो सानो भयो।
त्यही साइजको पऱ्यो। यो साइजको त मसँग टन्नै छ।
हामीले चाहिँ सबै किन्यौँ, अब त्यही थालहरू छ रुममा। ल लु जाऊ, बाई। म स्कुटी लिन गएको गाइस। साथीहरू हामीले चाहिँ के भन्छ अरे, अब खाट चाहिँ भोलि नै लिने कुरा भयो। अनि भइभरको सबै किनिसक्यो, यिनीहरूलाई चाहिने सामान चाहिँ किनिसक्यो। अनि थालहरू चाहिँ म मेरैबाट दिन्छु, गिलासहरू चाहिँ म मेरैबाट दिन्छु भनेको थिएँ। अनि त्यही हो। अनि यिनीहरूको सामान चाहिँ यहाँ यति थुपारेको छ। अनि दुईजनाले खै केही गर्ला जस्तो छ है साथीहरू, केही गर्ला जस्तो छ। अनि त्यही हो, आज अब आजको भिडियो चाहिँ यति नै हो होइन। हामीले चाहिँ अब आज सपिङ गर्दा यताउति गर्दा यसरी यताउति गर्दा धेरै नै गाह्रो भयो। अनि अब के भन्न चाहन्छस् जाँदा जाँदै साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई के भन्छस्?
सबैजनाले यसरी नै माया गरिदिनु होला दिदीलाई। अनि दिदीलाई पनि thank you so much, यति धेरै सपोर्ट गरिराख्नु भएको छ। अब भाइले अब धेरै दुःख दिइरहेको छ दिदीलाई, के गर्न अब यस्तै भयो दिदी,
के दुःख, अब कमाएर दिन पछि मलाई कमाएर दिन्छस् दिँदैन अरे, मैले सोधिरहेको छु।
दिन्छु।
अब अहिले यस्तै हो, दुःख सुख यस्तै गर, अब सबै कुरा एकैचोटि हुँदैन नि त। अनि त्यही हो, यिनीहरूलाई चाहिने आरी बाटाहरू चाहिँ हामीले लिइसक्यो, जगहरू पनि लिइसक्यो, दुईजनाकै चोइसले उनीहरूको विचारले सोचले ल्याइसक्यो। अब एउटा चाहिँ यहाँ शोकमा डुबिराखेको छ साथीहरू। ल अब चाहिँ हाम्रो फुल भिडियो हेर्नुभयो होला होइन। अब मेरो भाइहरूको आज यस्तै भयो। अब एकैचोटि अब रुम सर्दाखेरिको चाहिँ देखाउँला, अनि त्यसपछि अब सोचौँला के के गर्ने हो भनेर। ल फुल भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। बाई भन्दै भाइहरू यहाँ, by By.
Bye bye.